नमस्कार सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। सबैजना सन्चै आराम हुनुहुन्छ होला भन्ने आशा लाग्दछ। म पनि सन्चै आरामै छु। म चाहिँ अहिले ठ्याक्कै पत्लैया भन्ने ठाउँमा छु। आज हिजो राति चाहिँ म यहीँ मेरो साथीकोमा बसिहालेँ। एकजना साथीले मलाई राख्नुभयो। आज चाहिँ म यो पत्लैयाबाट चाहिँ म हिँड्दैछु। तपाईँहरू मेरो भिडियो यदि हेरिरहनु भएको छ, नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि मेरो युट्युब, तपाईँको टिकटक र फेसबुकमा मेरो सर्ट भिडियोहरू आउनेछ। त्यो सर्ट भिडियो तपाईँहरू हेरेर चाहिँ मेरो भिडियोलाई चाहिँ फलो गरिदिनु होला। र धेरैभन्दा धेरै सेयर गरिदिनुहुन्छ। सेयर गरेको खण्डमा चाहिँ मलाई अगाडि गएर खाना बस्नको लागि केही सुविधाहरू मिल्नेछ भन्ने म आशा राख्दछु। र हाम्रो धरानका मेयर हर्क साम्पाङज्यूसम्म यो भिडियो पुगोस् भन्ने म आशा राख्दछु। म चाहिँ अहिले पत्लैयाबाट हिँडिसकेँ है साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ मेरो पछाडि चाहिँ यो पत्लैया चोक हो होइन। यो देख्न सक्नुहुन्छ, यो चाहिँ अब तपाईँको पत्लैया चोक भइहाल्यो। त्यही बाटो चाहिँ म भर्खरै आएको हो। अब म चाहिँ अब यो धरानतर्फ जाँदैछु है साथीहरू। यो बाटो चाहिँ धरान जाने, पूर्व जाने बाटो, यो बाटो चाहिँ म जाँदैछु अहिले। तपाईँ चाहिँ मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिरहनु होला। यसरी नै म नयाँ नयाँ भिडियो तपाईँसँग पेस गर्छु। म आज कुन तरिकाले कसरी तरिकाले हिँड्नेछु, कहाँसम्म हिँड्नेछु, मलाई बाटोमा कतिको असुविधाहरू हुन्छ, सुविधाहरू हुन्छ, त्यो चाहिँ म तपाईँलाई यही भिडियो मार्फत नै देखाउन चाहन्छु। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला साथीहरू। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है साथीहरू है। पत्लैयाबाट पनि धेरै टाढा आइसक्यो। अगाडि पुरै जङ्गल पनि सुरु भइसक्यो, पानी तिर्खा लाग्यो होइन। लास्टै घाम पनि आज अलि हिजोभन्दा धेरै घाम लाग्यो। हिजो पानी पऱ्यो तर घाम लाग्यो। ऊ त्यहाँ एउटा पसल रहेछ, त्यहाँ चाहिँ पानी पाउँछ कि भन्ने आशले जानु पऱ्यो। उहाँले पानी दिनुहुन्छ भनेर एकचोटि सोध्नु पऱ्यो। नमस्ते दिदी, पानी तिर्खा लाग्थ्यो, पानी खानु पाइन्छ?
पाउँछ। चिसो पानी
होइन, नर्मल भयो।
कि बोकेर नि लानु?
होइन, खान्छु मात्रै अहिले।
लानु बाटोमा खानु भ्याएको।
ए झन्डा च्यात्या र च्यात्या होइन।
बाटोमा खानुहुन्छ भने यो लिँदै जानु बाटोमा खानु।
हुन्छ हुन्छ, दिनुहोस्। हजुरले चाहिँ मलाई अब 3 प्याक पानी चाहिँ दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। म चाहिँ उता तनहुँदेखि आएको, हिँड्दै आएको, धरान जानु लाग्यो।
ए, हिँडेरै आउनु भएको?
धरान, हजुर, धरान हर्क साम्पाङलाई भेट्न जानु लाग्यो।
उसो के खानु भएको छैन होला? चिया खानुहुन्छ?
होइन, अगाडि खाना खाएर आएको, एकजना साथीले खुवाइदिएको थिएँ, खाएर आएको। चियाको लागि धन्यवाद, यसको लागि धेरै धेरै धन्यवाद है। हस् त ल साथै उहाँ दिदीले चाहिँ मलाई पानी पनि दिनुभयो र चिया खाजाको लागि पनि सोध्नुभएको थियो। उहाँ चाहिँ धेरै राम्रो मान्छे निस्किनुभयो। उहाँलाई चाहिँ फेरि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु साथी है। तपाईँको ठ्याक्कै अब यो पानी चाहिँ म अब 4-5 किलोमिटरसम्म पुऱ्याउने छु। तपाईँको देख्न सक्नुहुन्छ अगाडि चाहिँ पुरै जङ्गल सुरु हुन्छ है, पुरै जङ्गल छ है साथी अगाडि। अब यहाँबाट चाहिँ जङ्गल सुरु भयो। अब आधा चाहिँ घाम पनि लागिरह, अब घाम पनि लागिरह कि र अब घाममा हिँडेको छु, पसिना पनि खलखल आइसक्यो। कति पसिना आयो भन्ने कुरै थाहा भएन। पानी तिर्खा मेट्यो। एकजना बिहान एकजना मेरो साथीले चाहिँ फोन गरेर पानी चाहिँ एकदम खानु है साथी, हिँड्दै हुनुहुन्छ, पानी धेरै खानु, पसिना बगेर खाने हुन्न, पानी चाहिँ एकदम खानु है साथी भन्नुभएको थियो। ल हजुरले मलाई एउटा पानी दिनुभयो, म पानी खाँदै गइरहेको छु साथी है। अब यो पानी चाहिँ मलाई धेरै अगाडिसम्म काम लाग्ने छ। ल अब जङ्गल सुरु भयो साथी। ल उहाँ जङ्गलबाट चाहिँ घाँस बोकेर आउनु भएको रहेछ। कहाँदेखि ल्याउनु भयो दिदी घाँस?
जङ्गलबाट।
ए कति टाढादेखि ल्याउनु भयो? धेरै टाढाबाट ल्याउनु भयो दिदी? ए पुरै घना जङ्गल, यता नि जङ्गल यता नि जङ्गल है साथी। अब जङ्गलै जङ्गलमा हिँड्न पर्ने भयो। अब अगाडि चाहिँ अलिक ठुलो जङ्गल छ, अब त्यहाँनिर सावधान, एन्ड होसियार पनि भन्छ। अब वन्यजन्तु भएर होला, त्यहाँ गएर हेर्न पऱ्यो के को लागि के के रहेछ सावधान भनेको हेर्न पऱ्यो एकचोटि। यो ठाउँलाई के भन्छ? यो ठाउँलाई पिलुवा हो, भद्रकाली पिलुवा। म चाहिँ अहिले ठ्याक्कै भद्रकाली पिलुवा भन्ने ठाउँमा आइपुगेको साथीहरू होइन। अब यहाँबाट पनि यो चाहिँ खासै ठुलो केही रहन्छ, एउटा चोक मात्रै रहेछ। यता जाने बाटो चाहिँ अब ठुल्ठुलो ठाउँमा रहन्छ, जस्तै बदरसा, कैलवा, अनि त्यो के लेख्यो अर्को आँखाले भेटेन मेरो, त्यो तिन ठाउँ जाने बाटो चाहिँ यो रहेछ। अब यो तपाईँको भनेको यो पूर्व जाने बाटो धरान काँकडभित्ता विराटनगर मेरो गन्तव्य पूर्व जाने बाटो यो भइहाल्यो। अब म चाहिँ अहिले यही बाटो आएको हो के अरे पश्चिम, यो पत्लै हुँदै यो बाटो पुरै घना जङ्गलको उसबाट म चाहिँ अब सिधै जानेछु है साथीहरू। ल आफ्नो गन्तव्य पहिला बाटो काटौँ, त्यसपछि जानेछु। तपाईँ देख्न सक्नुहुन्छ दुईतिर नै यस्तो जङ्गलै जङ्गल छ। म चाहिँ अब आफ्नो गन्तव्यतर्फ गइरहेछु है साथीहरू। यहाँबाट चाहिँ तपाईँको होइन साथी देख्न सक्नुहुन्छ पर्सा राष्ट्रिय निकुञ्ज कार्यालय होइन। यहाँबाट चाहिँ भनेपछि पर्सा राष्ट्रिय निकुञ्ज सुरु हुने रहेछ। म चाहिँ ठ्याक्कै यहाँ आइपुगेको छु है साथी, ठ्याक्कै यहाँ आइपुगेको छु। तपाईँ देख्न सक्नुहुन्छ जङ्गली जनावरहरूलाई खानेकुरा फोहोर मैला फाल्न निषेधित क्षेत्र है। अब जनावरहरूलाई अथवा कुनै पनि खानेकुरा, जङ्गली जनावरहरूको कुनै पनि खानेकुराहरू पाउनुहुन्न है। यहाँ यो निषेधित क्षेत्र छ, यहाँ चाहिँ तपाईँले खानेकुरादेखि लिएर फोहोर मैला केही फाल्न पाइँदैन। अब यहाँदेखि चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज सुरु भएको छ है साथीहरू। ल अब यो प्रदेश भन्दाखेरि चाहिँ हाम्रो यो चाहिँ मध्य प्रदेशमा पर्छ, बारा जिल्ला निजगढ नगरपालिका है साथीहरू। निजगढ नगरपालिका, बारा जिल्ला, मध्य प्रदेश यो ठाउँ चाहिँ। अब तपाईँले कुन ठाउँ होला भन्ने सोच्नुहुन्छ, यो चाहिँ हाम्रो मध्य प्रदेशमा पर्छ, बारा जिल्ला। यो बारा जिल्ला यहाँमा निजगढ बजार बारा जिल्ला है, मध्य प्रदेश। आमा यो यताबाट कति टाढा जति छ बजार, अनि त्यसपछि जङ्गल कति टाढा आउँछ?
चौपुर बजार
होइन मैले भन्नु खोजेको जङ्गल चाहिँ अगाडि गएर कति
थुप्रो हुन्छ, थुप्रो छ।
भन्नाले
त्यहाँबाट सरेपछि जङ्गलै जङ्गल।
कति जति हिँड्यो भने जङ्गल सुरु हुन्छ?
कोही हिँडेर त म गएको छैन, थुप्रो लाग्छ भन्नु गाडीमा त
जङ्गल चाहिँ धेरै ठुलो हो। अब हामी जङ्गल भेट्नलाई कति टाइम जति लाग्छ यहाँबाट?
ऊ त देखिया जति
ए त्यहाँबाट जङ्गल सुरु हो?
हो।
ए भनेपछि अब त्यहाँबाट देखिरहेको छ साथी होइन, अब त्यो ठाउँबाट चाहिँ जङ्गल सुरु हुँदैछ भनेपछि अब ऊ त्यहाँसम्म लगभग त्यहाँबाट एक
60-70 रुपियाँ लिन्छ बसमा।
ए भनेपछि त्यो जङ्गल पार गर्नलाई मात्रै, 60-70 रुपियाँ लाग्ने भनेपछि त।
त्यहाँ चोकबाट चौपुर बजारमा के अरे चौपुर चोकसम्म 70, कोहीले 60 लिन्छ, कोहीले 70।
ए यहाँबाट चाहिँ अब सिधै चौपुर आउने हो, त्योभन्दा अगाडि केही छैन, पुरै जङ्गलै जङ्गल। ल होइन साथी,
कर्नरमा त्यो फलफुल तरकारी उयोहरू राखेको छ।
अब यहाँबाट चाहिँ सिधै जङ्गल कटेपछि चाहिँ चौपुर बजार आउनु रहेछ। अब ठुलो जङ्गल छ अरे, लगभग लगभग 60-70 त बसले लिन्छ भनेपछि तराई एरियामा मेरो अनुमान लगभग लगभग 20 किलोमिटर चाहिँ होला जङ्गल, लगभग लगभग 20 किलोमिटर चाहिँ होला होइन। अब त्यो अनुसारले म अब चौपुरतिरै गएर बस्नु पर्ला आज चाहिँ।
हिँडेरै जाने चौपुरसम्म
हजुर होइन, अब जङ्गलमा कतिको डर भर छ कि छैन, बाघ भालुहरू निस्किन्छ निस्किँदैन, त्यस्तो भयो भने चाहिँ म नजाने हिँडेर त्यहाँबाट म लिफ्ट माग्छु होइन भने म हिँडेर जान्छु।
कतिजना हो? एकजना मात्रै हो, डर हुन्छ नजानु।
म एक्लै हो आमा, डर हुन्छ। ए भनेपछि हात्ती गैँडा बाघहरू निस्किन्छ
निस्किन्छ अरे भन्छ, हामी त हिँडेर गएको छैन, गाडीमै हो हामी मेरो छोरीको घर यहीँ चौपुरै हो।
हो र? ए भनेपछि म हिँडेर गएँ भने मलाई अलिक डर हुन्छ, भनेपछि म अगाडिबाट लिफ्टमा आएर जानुपर्ने भयो।
त्यता गुन्डाहरू के के बस्छन् क्या त्यहाँतिर जङ्गलको माथि,
ए गुन्डाहरू पनि बस्छन् भनेपछि चोर डाँकाहरू पनि लाग्छ, अब वन्यजन्तुको पनि डर छ, त्यसले गर्दा चाहिँ
एक्लो दुक्लो हिँड्नु हुँदैन।
एक्लै चाहिँ हिँड्नु हुँदैन आमाको भनाइ चाहिँ। हजुरको घर चाहिँ कहाँ हो नि आमा?
हाम्रो पुरानो टोल
पुरानो टोल भन्ने कता हो?
माथितिर बाहिर
ए यही निजगढमै हो? ए
यहाँ छोरीको घर छ।
ए छोरी घर जाँदै हुनुहुन्छ हजुर? ए हजुर, म तनहुँ आबु खैनदेखि आएको।
धरान पुग्ने हो?
हजुर, धरान पुग्ने।
हिँडेर पुग्ने हो?
अब हिँडेर भनेको अगाडि जङ्गल डर छ अरे, त्यही भएर यसो लिफ्ट पायो भने जान्छु भनेको जङ्गल कट्नलाई। हजुर कहाँसम्म? ए हस् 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 हस्। पिसाब खान लागेको थिएँ साथी होइन, जस्तो डर लाग्दो डर लाग्दो गुफाहरू छ कि जङ्गलहरूभित्र, रोडबाट मुनि गएको होइन, सक्नुहुन्छ तपाईँले, कस्तो डर लाग्दो डर लाग्दो गुफाहरू। ल, मैले अब आज यत्रो 4 दिनमा होइन, 4 दिनको दिनमा चाहिँ पिसाब फेरेको दिनभरिमा हिँड्दाखेरि, नत्र अहिलेसम्म पिसाब फेरेकै थिएन कि मैले, त्यो सबै पसिनाले नै सबै सोसेर जान्थेँ होइन। आज चाहिँ पानी धेरै खाएँ, सबैजनाले पानी धेरै खानु पानी धेरै खानु भन्नुभएको थियो सबैजनाले, त्यही भएर आज चाहिँ पानी धेरै खाएको, पिसाब चाहिँ आयो आज बल्ल। अब यो यता नि जङ्गल उता नि जङ्गल, त्यो जङ्गलमा गएको माथि डर लाग्यो। बुझ्नुहुन्छ रोक्नुभयो एकजना साथीले, अगाडिसम्म लगिदिनुहुन्छ? हजुरको ब्याग अलि अप्ठ्यारो हुन्छ कि? हजुर कहाँदेखि आउनुभयो?
म वीरगन्जबाट।
ए अहिले यता कहाँसम्म जाने?
चपुरसम्म।
हुन्छ, मलाई चौबुसम्म। यो जङ्गल अलि गाह्रो छ अरे, त्यही भएर म हिँडेर न। म चाहिँ तनहुँ जिल्लाबाट आएको, आज 4 दिन भयो हिँडेर आउँदै थिएँ। निजगढमा आएर चाहिँ सबैजनाले अब हिँडेर नजानु, यो जङ्गल एकदम डरलाग्दो हो, लुटपाट हुनसक्छ, वन्यजन्तुहरू आउन सक्छ भन्ने भएर म लिफ्टमा आएको। आज तपाईँले चाहिँ मलाई लिफ्ट दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई। ए ल धन्यवाद तपाईँलाई, फेरि पनि यहाँसम्म ल्याइदिनु भएको। ल ठ्याक्कै साथी हो, म चाहिँ अलिक ठ्याक्कै चपुर भन्ने ठाउँ जुन चाहिँ चन्द्रनिगापुर, यो नगरपालिका हो बहिनी, यो नगरपालिका हो नि त, नगरपालिका हो हजुर। चन्द्रनिगापुर है। म चाहिँ ठ्याक्कै अहिले चन्द्रनिगापुर नगरपालिकामा आइपुगेको छु साथी होइन, ठ्याक्कै यो चोक नै हो। अब उहाँले चाहिँ मलाई निजगढ जङ्गलदेखि चाहिँ यहाँसम्म ल्याइदिनु भयो, लिफ्टमा गरिदिनु भयो, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद फेरि पनि। अब मेरो गन्तव्य भनेको पूर्वतर्फ जाने हो, तर म आज सायद यहीँ बस्छु होला है साथी हो। चन्द्रपुर पनि भन्दो रहेछ यो चपुर पनि, चपुर सर्टकटमा चपुर, चन्द्रनिगापुर। अब म एकछिन यहाँ चाहिँ बस्ने ठाउँ खोज्नेछु, एउटा बस्ने ठाउँ खोज्ने चाहिँ कहाँनिर छ बस्ने ठाउँ, बस्ने ठाउँ होटल छैन, प्रतीक्षालय जहाँ चाहिँ म एकछिन आराम गर्न चाहन्छु। यहाँ तल बिचमा रहेछ, बस्न दिन्छ दिँदैन, उ त्यहाँभित्र बस्न दिन्छ, यहाँ भित्रकै बस्न दिन्छ, दिन्छ है। कहाँबाट जाने रहेछ बाटो? भित्र आउने बाटो कहाँबाट हो? त्यो भित्र जाने क्या यहीँबाट हो?
कहाँ?
त्यहाँ भित्र जाने।
यहीँबाट।
यही हो, यहीँबाट जाने हो। ल। झन्डा चाहिँ अड्कियो भयो, यसलाई कसरी गर्ने त? ल। एकछिन यहाँ प्रतीक्षालय बस्नु पऱ्यो साथी म त।
अब एकछिन रेस्ट गर्न चाहन्छु म यहाँ। घाम भयो त नि। यो बाटो गौर जान्छ होइन, पछाडि जाने गौर, यता पूर्व पश्चिम। यो बाटो कहाँ जाने रहेछ?
यो उत्तर जान्छ यहाँ, अब जान सके बनेपा पुग्छ।
बनेपा?
हो।
ओहो, बनेपा पनि पुग्छ।
पुग्छ। यो बाटो गाडी नै बनेपा पुर्याइसक्यो, तर अहिले बाढी पीडित भएर रोक्छु।
ए
धुले बाटो पिच होइन, गाडी चाहिँ लग्यो।
हजुर हजुर, ठुले त्यो शीतलै रहेछ, खासै गर्मी चाहिँ रहेन त।
हावा चलेको छ अलिकति, हिजो अलिकति पानी पर्यो, त्यसले गर्दा, नत्र यहाँ आगो बलेको छ।
हावा चलेको भए है। ए ए मलाई चाहिँ मौसमले अहिलेसम्म साथ दिइरहेको क्या फेरि।
हो।
म आज 4 दिन भयो घरबाट निस्केको, तनहुँबाट आएको हो। म चाहिँ यता तपाईँको निजगढबाट चाहिँ गाडीमा आएँ, ए बाइकमा आएँ, अनि त्यहाँसम्म चाहिँ हिँडेर आएको थिएँ। म चाहिँ अहिले धरान जान लाग्यो हिँडेर। म चाहिँ अहिले अब त्यो ब्रिज भएको चन्द्रिकापुर नगरपालिकाको ब्रिज पनि कटेर धेरै अगाडि आइपुग्यो साथीहरू। त्यहाँ एकजना पसल रहेछ, त्यहाँ केही खानेकुरा पाउँछ कि भनेर यसो सोध्नु पऱ्यो। मलाई चाहिँ अलिकति भोक भोक लाग्यो जस्तो भयो, पसिना नि बेसरी आयो। उहाँले केही खानेकुरा दिनुहुन्छ कि भनेर एकचोटि सोधेर हेर्नु पऱ्यो साथीहरू। एउटा बाबुले चाहिँ सुसु गरिरहनु भयो यहाँ, कस्तो मजाले गाडी यहीँ रोकेर, पसल यहीँ छ, गाडी यहीँ रोकेर सुसु गर्नुभयो बाबुले। एकचोटि ट्राई गर्नु पऱ्यो दिदी त। नमस्ते दिदी, म तनहुँदेखि हिँड्दै आएको होइन, धरान जान लागेको हर्क साम्पाङज्यूलाई भेट्नलाई। अब बिना पैसामा हिँडेको घरबाट, भोक लाग्थ्यो, केही खाने दिनुहुन्छ कि भनेर।
यहाँ के खानु, त्यही चटपटे पाउँछ।
जे छ तपाईँले खुवाइदिनु सक्नुहुन्छ, तपाईँको इच्छाले केही खुवाइदिनुहुन्छ कि?
के बिस्कुट खानुहुन्छ कि चट?
हुन्छ, जे भए पनि हुन्छ, तपाईँको खुसीले। दिदीले चाहिँ मलाई बिस्कुट दिनुभएको छ, दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद। मलाई चाहिँ दिदीले चाहिँ बिस्कुट दिनुभयो होइन, अब भोक लागिरहेको थियो, अब पैसा पनि छैन, दिदीले चाहिँ बिस्कुट दिनुभयो, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। दिदीको शुभ नाम भनिदिनु न।
मेरो ममता।
हजुर, नाम? ममता।
ममता कुमारी पटेल।
घर चाहिँ कहाँ हो नि हजुरको?
मेरो यही हो, चन्द्रपुर, वार्ड नम्बर 5, पाँचपैरा।
ए हजुर, फेरि पनि धन्यवाद तपाईँलाई। ल उहाँलाई चाहिँ फेरि पनि धेरै धेरै धन्यवाद मलाई बिस्कुट दिनुभएकोमा। ल जान्छु है दिदी। ल उहाँले चाहिँ मलाई दुईवटा बिस्कुट दिनुभयो, अब भोक लागिरहेको थिएँ, सोधेको, दुईवटा बिस्कुट दिनुभयो। उहाँलाई चाहिँ फेरि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु साथीहरू। अब म चाहिँ यो दुईवटा बिस्कुट खाएर चाहिँ अगाडि बढ्नेछु। अब तपाईँको सब देख्न सक्नुहुन्छ, तपाईँको जङ्गल चाहिँ सुरु भइसक्यो साथीहरू, पुरै पुरै जङ्गल सुरु भइसक्यो है। ल हेर्नु, यता पनि जङ्गल, यता पनि जङ्गल, जङ्गलै जङ्गल। तपाईँले देख्न सक्नुहुन्छ एकदम पछाडि घना जङ्गल छ। म चाहिँ अहिले जङ्गलै जङ्गल हिँडिरहेको छु है साथीहरू। ल यस्तो जङ्गल छ, अब अलिअलि डर पनि लागिरहेको छ, कतिवटा बाघ भालु निस्किने हो कि भनेर। अब के गर्ने, आफ्नो गन्तव्यसम्म पनि पुग्न छ होइन साथीहरू, त्यही भएर म चाहिँ हिँडिरहेको छु है साथीहरू। ल यो चन्द्रिकापुर कटेर धेरै ठुलो जङ्गल रहेछ, त्यो जङ्गल एरिया है साथीहरू। ल